मसँग इटहरी 6 निवासी नेपाली काङ्ग्रेसका पुराना योद्धा केशव प्रसाद सिटौला हुनुहुन्छ। म उहाँलाई हालखबर पेजमा स्वागत गर्दछु। सिटौलाजी, उहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
ठिकै छ।
नेपाली काङ्ग्रेसमा कहिलेदेखि लाग्नुभयो, कति उमेरदेखि
म नेपाली काङ्ग्रेसमा 22 वर्षको उमेरदेखि
लाग्नुभयो?
म नेपाली काङ्ग्रेसमा लागेको।
यहाँको जन्म कति साल भन्नुभयो?
मेरो 2004 सालमा
2004 सालमा। 22 वर्षकै उमेरदेखि लाग्नुभयो।
नेपाली काङ्ग्रेसमा आबद्ध हुँ।
किन काङ्ग्रेसमा लाग्नुभयो त?
मलाई
अरू पार्टी पनि थिए होला।
त्यसबेला भरत बाबुले एउटा आह्वान भन्ने पत्रिका चलाउनु भएको थियो।
भरत बाबु भनेको राजनीतिक चिन्तक, हजुर, सिके प्रसाई, हजुर हजुर, बिर्तामोड,
सिके बाबु प्रसाई झापाको बिर्तामोड, उहाँले चाहिँ एउटा आह्वान भन्ने पत्रिका चलाउनु भएको थियो।
हजुर
त्यो आह्वान भन्ने पत्रिका कुनै कारणवश केहीबाट कसैको माध्यमबाट आठराई फुलबारीसम्म पुग्यो।
पुग्यो। त्यति बेला तपाईँ उतै हुनुहुन्थ्यो?
म उतै पहाडतिरै थिएँ।
हजुर
अनि त्यसबेला तरुण भन्ने एउटा पत्रिका निक्लिन्थ्यो भारतबाट।
हजुर
त्यो पत्रिकासँग पनि म आबद्ध भएँ।
हजुर
अनि त्यहाँ बीपी बाबुको विचारहरू हेरेपछि मलाई साह्रै राम्रो लाग्यो। होइन, कुरो त राम्रो रहेछ भनेर म एउटा केटाकेटी उमेरमै भए पनि अब धेरै ठुलो गर्न नसके पनि अब हाम्रा बुवाहरू सबै पहिला हजुरबुवाहरू पनि नेपाली काङ्ग्रेसमै आबद्ध थिए 15 सालको भोटमा।
हजुर।
अनि मलाई लाग्थ्यो को होला भन्ने लाग्थ्यो। त्यसबेला एउटा गीत सुनेको थिएँ मैले,
हजुर,
भोट दिने भोट र बाक्साको रुखको चिनो नेपाली काङ्ग्रेसको भन्ने एउटा गीत लहर त्यो 15 सालमा चलेको, त्यो मलाई अहिले पनि स्मरण छ। अब यो भन्ने त्यो जन्माउने को मान्छे होला भनेर लागेको थियो। तर पछि नै पत्रिकाहरूबाट माध्यमबाट बीपी कोइराला यो देशको एउटा होनहार व्यक्तित्व रहेछन् भन्ने कुरा मलाई लाग्यो। होइन, उहाँको विचारसँग आबद्ध हुँदा के हुन्छ र भनेर म अनि त्यही विचारसँग बिस्तारै बिस्तारै समीप्य हुँदै गएँ। अनि उहाँले एउटा क्रान्ति एक अनिवार्यता भन्ने किताब लेख्नु भएको थियो भारतमा हुँदै बीपीले।
बिपीले, हजुर।
त्यो किताब र पम्पलेटहरू छर्नको लागि म तेह्रथुम जिल्लामा खटिएको थिएँ। त्यहाँ ती किताबहरू पम्पलेटहरू छरेको बेला त्यहाँनिर चाहिँ नि पुलिसले धन्न धन्न समात्यो। त्यहाँ विभिन्न कारणले पुलिसबाट बच्न सफल भइयो।
यो कति सालतिरको कुरो हो
यो मलाई यकिन नै त भएन, तर
मोटामोटी?
मोटामोटी त्यही सम्झिनुहोस् न 28-29 सालतिरको कुरा होला।
हजुर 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 हजुर। यहाँ अब एउटा सम्पन्न परिवारको मान्छे अब राजनीतिमा लाग्नुभयो नेपाली काङ्ग्रेसको, पछि नेपाली काङ्ग्रेस प्रतिबन्धित भयो, परिवारबाट कुनै त्यस्तो बाधा विरोध भएन?
होइन, हाम्रो परिवारबाट कसैबाट बाधा विरोध केही पनि भएन। म इटरी आएपछि नेपाली काङ्ग्रेसको पहिलो यहाँ जाने बीपी कोइरालालाई आउँदाखेरि स्वागत गर्ने, कृष्णप्रसाद भट्टराईजी जेलबाट छुटेर र मैया भाउजू जनकपुरबाट आउँदा स्वागत गर्ने मान्छे म।
कति सालतिरको कुरो यो?
त्यसबेला त्यो कति सालको कुरा हो भने
बिपी आउनुभएको कति सालमा यहाँ आउनुभयो?
त्यो यो जो जुन 36 साल कतिमा जनमत सङ्ग्रहको ताका यता पूर्व आउँदाखेरि उहाँलाई राखेर चिया सिया खुवाउने गर्ने कार्यक्रम भयो।
जनमत सङ्ग्रह ताका, हजुर हजुर,
त्यही सिलसिलामा गिरिजा प्रसाद कोइराला पनि मेरोमा आइरहनुहुन्थ्यो, घरमै आइरहनुहुन्थ्यो।
घरमै आउनुहुन्थ्यो? हजुर।
भट्टराईजी पनि आउनुहुन्थ्यो, चिया सिया खाने सिटौलाजीकामा गणेशमानजी आउनुहुन्थ्यो। अनि त्यही सिलसिलामा भारतको चन्द्रशेखरजी पनि आउनुभयो एकचोटि इटरीमा।
इटहरीमा तपाईँ घरमा कति सालतिर कुरा हो यो?
त्यो मैले यकिन त भन्न सक्दिनँ, तर मेरो एउटा सानो चिया पसल भन्नाले मेरो फुलबारी चिया भनेर एउटा प्याकेजिङ थियो।
हजुर हजुर हजुर, थियो।
त्यहाँ आएर मधु दण्डवते भन्ने र
प्रोफेसर मधु दण्डवते।
मधु दण्डवते र चन्द्रशेखर आए।
हजुर
अनि के खाउँ हजुर भनेर भनेको, भुट्टा ल्याउँ भन्नुभयो र मकै पोलेका भुट्टाहरू अनि त्यहाँहरू कोकहरू अनि यसो चियाहरू खाएर उहाँहरू जानुभयो।
हजुर।
उहाँहरूसँग खिचेको फोटोहरू पनि छ मसँग। अब त्यसले गर्दाखेरि धनधनै भयो। अब गणेश मानजी पनि आउनुभयो, बडा शालीन नै हुनुहुन्थ्यो। र मलाई एउटा कुरा याद छ, त्यस बेला बीपी कोइरालाले भनेको कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह र गिरिजा यी तिनटालाई असलियत कार्यकर्ताहरूले कहिले अलग नपार्नु र अलग हुन नदिनु, नेपाली काङ्ग्रेस र मात्रै दह्रो हुन्छ भनेको थियो। त्यो कुरो पछि आएर उहाँहरू अलग अलग हुनुभयो। गणेशमानजीले पनि ब्राह्मणवाद भनेर हिँड्नुभयो, भट्टराईजीले शेरबहादुरलाई लिएर निक्लिनुभयो र पार्टीमा गिरिजाबाबुको बहुमत हुँदाहुँदै पनि मध्यवर्ती गर्न बाध्य हुनु पर्यो। काङ्ग्रेसलाई त्यहीँदेखि दशा लागिहाल्यो नि।
तपाईँका लागि चाहिँ गणेश मानजी, किसुनजी, गिरिजाप्रसाद मध्ये को चाहिँ प्रिय नेता?
होइन, सबै प्रिय नै हुन्।
तिनटामा एकजना रोज्नु पर्यो भने?
अब महान एउटा शान्ति प्रिय एउटा उसमा हेर्ने हो भने भट्टराईजी, त्यागी पुरुषको रूपमा हेर्ने हो भने गणेश मानजी र क्रान्तिकारी हिसाबमा हेर्ने हो भने गिरिजाप्रसाद कोइराला।
हजुर हजुर।
यी तिनटालाई एक ठाउँ राखेर यी तिनटाले नै एक ठाउँ जम्मा भएर यो पार्टीलाई अग्रसर गराएको भए यो पार्टी अहिले यस्तो हुने थियो जस्तो मलाई लाग्दैन। भट्टराईजीकै कारणबाट त्यो शेरबहादुर पनि पछि अलग भए। पछि पार्टी एकीकरण त भयो, तर त्यो शेरबहादुरजीले पनि त्यो थाम्न सक्नु भएन। शेरबहादुरजीको बिहे हुँदा मेरो बिहे हुने भयो भट्टराईजी भनेर भन्दा कोसँग भन्दा आर्जु राणासँग भन्दा आजदेखि राणा भयो तिमी भनेर भट्टराईजीले भन्नुभएको थियो अरे।
टिका लगाइदिँदा पनि भन्नुभयो अरे होइन, हिजोसम्म हाम्रा थिए आजबाट तिम्रा भयो भनेर आर्जुलाई भन्नुभयो।
तिम्रा भयो भनेर चाहिँ नि त्यो भन्नुभएको र त्यो त्यही भयो।
हजुर
आखिरी शेरबहादुरलाई सक्ने उनकै श्रीमती भइन् र अन्तिममा उनको श्रीमतीकै कारणबाट शेरबहादुरजी नबोल्दा, शेरबहादुरजीले न्याय नगर्दा, पार्टीमा जम्मा गर्दा, पार्टीको मर्म र भावना नबुझ्दाखेरि आज पार्टीको यो हालत भयो।
हजुर। अहिले अब नेपाली काङ्ग्रेसको कार्यकर्ता नेता हुँ भन्न यहाँलाई लज्जाबोध हुन्छ कि हुँदैन त्यही नेताहरूको गतिविधिको कारण?
अब लज्जाबोध भन्दा पनि के छ भने सबैले त्याग गरेका छन्, सबैले केही न केही कन्ट्रिब्युसन गरेका छन्। अब सबै खराब हुन् भन्न त मिल्दैन, तर अब मैले त्याग गरेँ, मैले चाहिँ कन्ट्रिब्युसन गरेँ भनेर सधैँभरि कुर्सी ओगटेर बसिरहनु पनि त अलिकति युवावर्गलाई अगाडि सार्न नसके मुलुक त युवाले हो नि गर्ने त।
मिल्दैन। अनि यो नेपाली काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेस माछा हो, अब सत्ता उसका लागि पानी हो भन्छन् नि, यो कुरो हो कि होइन?
अब नेपाली काङ्ग्रेस माछा हो भन्नेमा चाहिँ म छैन, सत्ता पानी हो भन्ने पनि होइन।
हजुर। होइन।
नेपाली काङ्ग्रेसले गल्ती गर्यो।
हजुर।
के गल्ती गर्यो भने अब यो माओवादीलाई भारतले उक्साएर लगेर नेपालमा एउटा ठुलो द्वन्द्व गरायो।
यो भारतले नै चलाएको हो माओवादी, यो भन्न तपाईँलाई अप्ठ्यारो छैन नि होइन?
भारतले चलाएको यो, मलाई अप्ठ्यारो छैन, यो कुरो जगजाहेर छ, यो जगजाहेर छ, डर पनि छैन।
डर पनि छैन नि, डर पनि छैन नि तपाईँलाई?
र माओवादी भारतले चलाएको हो।
हजुर।
र पछि माओवादीको यो मोदीभन्दा अगाडिको प्रधानमन्त्री थिए नि,
मनमोहन सिंह, मनमोहन सिंह,
हजुर मनमोहन सिंह होइन, यो हाम्रो एकजना के भन्ने थिए भने अटल बिहारी वाजपेयी र अर्को एकजना थिए नि, होइन अर्को एकजना के थिए, मलाई अहिले एकछिन नाम आएन।
अटल बिहारी वाजपेयी पनि थिए, इन्द्र कुमार गुजराल थिए। हजुर।
उनले चाहिँ अहिले अलिकति बुढा पनि छन्, बिरामी पनि छन्।
देवेगौडा पनि थिए,
देवेन्द्र गौडा होइन, अर्को एकजना होइन, अर्को एकजना नेता हुनुहुन्छ।
एचडी देवेगौडा। हजुर।
उहाँले चाहिँ के गरेको यो माओवादी यहाँ ल्याएर यो भारतमा सक्ने के हो यो चाल, भनेर भन्दाखेरि हत्तपत्त भारतले ल लैजाऊ भनेर गिरिजा बाबुलाई,
हजुर,
ल अब यी माओवादीहरूले यिनीहरूलाई लैजाऊ, यिनीहरू अब यसो हो भनेर चाहिँ 18 बुँदे सम्झौता गराएर भारतले चाहिँ सम्झौता गराएर माओवादीलाई ल्याउनु पर्यो, त्यो बाध्यता भयो।
12 बुँदे सम्झौता। हजुर हजुर हजुर।
अब त्यहाँसम्म उनीहरूलाई यहाँ ल्याउनु ठिक थियो, तर कम्युनिस्टहरूसँग साँठगाँठ गरेर कहिले प्रचण्डसँग कहिले केपी ओलीसँग राज्य सत्ता साँठगाँठ गरेर राज्यमा चाहिँ त्यहाँ गएर सत्तामा गएर बस्नुपर्ने केही जरुरी थिएन। त माओवादीको चाहिँ प्रचण्डले र ओलीलाई उनीहरू चाहिँ हामी चाहिँ सर्वहाराका नेता, हामी मजदुरका नेता, किसानका नेता भन्नेहरूलाई छोडिदिनु पर्थ्यो। उनीहरूले कसरी चलाउँथे यो मुलुक? प्रतिपक्षमा रहेर दह्रो भूमिका खेल्नु पर्थ्यो काङ्ग्रेसले। त्यो नगरेर सत्तामा गएर आफू पनि साझेदारी हुने अनि मुलुक बच्छ त।
अनि यो काङ्ग्रेसले चाहिँ सत्ताका लागि कम्युनिस्टसित पाउ पर्नुपर्ने कारण चाहिँ के त?
यो यिनै भने नि मैले अघि आर्जु राणा जस्ता अनि पैसा कमाऊ भन्ने खालका नेताहरू पनि छन् नि त काङ्ग्रेसभित्र। केही नेताहरू अहिले नाम नलिउँ, यही सत्तामा गएर पैसा कमाएर कति अहिले चाहिँ भ्रष्टाचारीमा पनि परेका छन्। तिनीहरूको कारणले उनीहरूलाई चाहिँ शेरबहादुरलाई चाहिँ होइन गर्नुपर्छ भने शेरबहादुरलाई पनि अब आउने यो 5 वर्षभित्रको यो ओलीले छोडेपछि सायद आर्जुलाई प्रधानमन्त्री बनाउने रहर थियो होला। अब यिनै आदि इत्यादि कारणहरूले गर्दा आज काङ्ग्रेसले यो दुर्भाग्य भोग्नु पर्यो।
अघि यहाँले भन्नुभयो नि सत्ता लम्पट भए, कम्युनिस्टका पाउमा परे अनि भ्रष्टाचारमा लिप्त भए, जेल गए भन्नुभयो नि। काङ्ग्रेसका नेताहरू यसरी गलत कार्यमा लिप्त हुँदाखेरि यहाँहरूलाई लज्जाबोध त हुन्छ नि त,
किन हुँदैन थियो? विरोध गरे हो हामीले, होइन हामीले विरोध गरे हो, हामीले यो गर्नु हुँदैन, यो के गरेको, यस्तो गर्नु हुँदैन।
त्यसको स्वामित्व पनि यहाँहरूले त लिनुपर्छ नि त,
नेपाली
त्यसको दोष त यहाँहरूले पनि लिनु पर्ला नि त।
काङ्ग्रेसले यो के गरेको भनेर हामीले आवाज उठाएको। म महासमितिमा हुँदाखेरि यो भएन शेरबहादुरजी, यो काम भएन, यस्तो यो पार्टीले हिँड्नुपर्ने नीतिमा हिँडेन। यहाँ पार्टीमा चाहिँ हिँड्नुपर्ने नीति बीपीको अनुयायी भएर हामीलाई लज्जास्पद भइसक्यो। हामीले बीपीलाई अनुसरण गर्नुपर्छ भन्दा सुन्ने को हामीले भने
अघि भन्नुभयो नि अब शेरबहादुरको अगुवाईमा अलिकति भ्रष्टाचारका कामहरू भए, पार्टी विरोधी गतिविधि भयो भन्नु। अब शेरबहादुर त कानुन नलाग्ने व्यक्ति त होइन होला, नेपाली काङ्ग्रेसको विधानले त उहाँलाई पनि बाँधेकै थियो होला नि त।
त शेरबहादुरजीलाई बाँधेको थियो होला, तर शेरबहादुरजीले खोइ त त्यो काम गर्न सक्नुभयो त? बालकृष्ण खाँडजी जस्तो मान्छेहरू भुटानी शरणार्थीहरूमा मुसिए, अन्य नेताहरू अनेक खण्डका कुराहरूमा गए। अहिले आएर केपी ओलीको शासनमा रमेश लेखक गृहमन्त्री भएका बेला गोली चलाउने अर्डर दिएनन् होला, तर नैतिक जिम्मेवारी उनीहरूले लिनु पर्दैन।
यस्ता कुराले तपाईँहरूलाई यो मुख देखाउन चाहिँ लाज हुन्छ कि हुँदैन त्यो जनताको अगाडि?
होइन, अब यो लाज हुन्छ भन्दा पनि एउटा कुरा के छ भने जनता जनार्दन, जनताले गरेको निर्णयलाई मान्नुपर्छ। जनताले धेरै आशा र भरोसा काङ्ग्रेससँग गर्यो, धेरैचोटि काङ्ग्रेसलाई सत्तामा पुर्यायो, धेरैचोटि भयो, तर काङ्ग्रेसले आफ्नो स्टेप लिन सकेन। अब यो 62-63 को आन्दोलनमा त्यो बेला हुनै नहुने एउटा आन्दोलन भयो, त्यो आन्दोलनमा काङ्ग्रेस टिक्नै सकेन।
के भयो त्यहाँ
त्यहाँनिर यो गणतन्त्रको भनेर जुन किसिमले एउटा चाहिँ हुइम आयो, त्यो हुइमलाई बुझ्न सक्नु पर्थ्यो काङ्ग्रेसले।
काङ्ग्रेसले? अनि गिरिजाबाबु पनि त्यतै बहकिनु भयो।
होइन, गिरिजा बाबुले के भन्नुभयो भने त्यति बेरै त हो गिरिजा बाबुले बेबी किङको कुरा उठाएको। दुईटा नदीहरू उर्लिएर आइरहेका छन्, यी दुईटा नदीहरूलाई मिसिन नदिउँ, यी दुईटा नदीहरू मिसिए भने कुनै बाढी कसैले रोक्न सक्दैन भनेर उहाँले एउटा साङ्केतिक भाषा बोल्नुभएको थियो। त्यो पनि त केही कुराहरू थियो होला नि त।
यो बिग्रेको काङ्ग्रेसलाई सपार्न चाहिँ के के गर्नुपर्छ त? 1 2 3 भनिदिनु न।
अब यसलाई सपार्नलाई के छ भने नेपाली काङ्ग्रेसलाई युवा शक्ति। अब अर्को कुरो शेरबहादुरजीको कार्यकालमा अघि तपाईँले भन्नुभयो यहाँको तरुण दल समाप्त भयो, नेभी सङ्घ समाप्त भयो, किसान सङ्घ समाप्त भयो, यहाँको चाहिँ नि मजदुर सङ्घ समाप्त भयो, यहाँको हायर बुद्धिजीवी सङ्घहरू सारा सङ्घ संस्थाहरूलाई के भने रिन्यू गरिएन, त्यो सङ्गठनहरूलाई ध्यान दिएन। अब ती सङ्गठनहरूबाट चाहिँ जनताको भावना बुझ्नु पर्थ्यो, किसान सङ्गठनबाट किसानको कुराहरू बुझ्नु पर्थ्यो, तरुण दलबाट तरुणको कुराहरू बुझ्नु पर्थ्यो, विद्यार्थी नेवी सङ्घबाट बाल विद्यार्थीहरूको कुरा बुझ्नु पर्थ्यो, अन्य मजदुरहरूबाट मजदुरको कुरा बुझ्नु पर्थ्यो। सबैबाट बुझ्नुपर्ने कुरा नबुझेर तिनीहरूलाई चाहिँ वास्तै नगरेर तिनीहरूलाई कोल्याप्स गराएपछि को हो त काङ्ग्रेसको जरो, के हो त, कहाँबाट उब्जिने हो काङ्ग्रेस? तिनै सङ्घ संस्थाहरूबाट अनुसरण गरेर आएका व्यक्तित्वहरू काङ्ग्रेसका बिरुवा होइनन्। तिनै बिरुवाहरूले यो मुलुकमा भोलि फलेर फुलेर यो मुलुकमा ढकमक्क हुने होइनन्। त्यो खोइ कहाँ रह्यो त? शेरबहादुरजीले त यति समाप्त गर्नुभयो नि यो काङ्ग्रेसलाई, भन्नै सकिँदैन उहाँलाई।
शेरबहादुरजीलाई कारवाही गर्न चाहिँ के कुराले रोकेको छ त?
के कारवाही गर्नु हो भाइ? अब कारवाही गर्नेले गरिहाले, गएर सबै तोडफोड गरिहाले, घरमा लज्जास्पद।
त्यतिले कारवाही उहाँले गरेको गुनाह माफ हुन्छ त?
अब एउटा कुरो, कारवाही गर्नलाई शेरबहादुर मात्र होइन, नेपाली काङ्ग्रेसभित्र राष्ट्रका लागि अहित गर्ने, देशका लागि अहित गर्ने, जनताका लागि अहित गर्ने मान्छेहरूलाई भरमुर कारवाही गर्नुपर्छ र उनीहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ।
अनि फेरि एउटा रोग पनि छ नि त हाम्रा राजनीतिक दलहरूमा, भ्रष्टाचारीलाई यसो कारवाही गरो, अनुसन्धानका लागि लियो भने हाम्रो नेता छोड प्रजातन्त्र खतरामा पऱ्यो भन्छन्। अब यहाँहरूको पार्टीको काङ्ग्रेसको नेताहरूलाई कारवाही गरेर केही भयो भने प्रजातन्त्र त खतरामा पर्दैन नि।
के को प्रजातन्त्र खतरामा पर्छ हो भाइ? अहिले पनि कुन प्रजातन्त्रमा खतरामा परिरहेको छ र? अहिले पनि बहुदलीय व्यवस्था होइन हाम्रो।
हो,
बहुदलीय व्यवस्था अन्तर्गत एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने दलले जित्यो
हजुर, जितो
भने अर्को दल कुनै बात त आएको होइन नि त।
आएको होइन। राष्ट्रिय स्वतन्त्र पार्टी
राष्ट्रिय स्वतन्त्र पार्टी बहुदलभित्रकै एउटा पार्टीले जितेको हो भने विभिन्न पार्टीहरूले जित्ने, विभिन्न पार्टीहरूले चाहिँ जाने, अनि प्रतिपक्षमा रहनेहरूले सकारात्मक भूमिका खेल्ने, राम्रो कुरालाई राम्रो भनेर सहयोग गर्ने, सपोर्ट गर्ने, नराम्रो कुराहरूलाई यो हुँदैन, यो राष्ट्रको लागि अहित हुन्छ भनेर विरोध गर्नुपर्ने कुरा त्यही होइन बहुदलीय सिस्टममा।
हो। हजुर हजुर हजुर। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन किसिमको चुनावी बढत रह्यो, जुन किसिमको नतिजा आयो, यो कुरालाई चाहिँ नेपाली काङ्ग्रेसले कुन रूपमा लिने त?
होइन,
पाठ पनि सिक्नु पर्ला नि त।
यिनीहरूलाई जनताले ठुलो विश्वास गरेर एउटा अभिमत दिएका छन्, 2/3 नै दिएका छन् यिनीहरूलाई। अब 2/3 पाएको एउटा बहुदलीय व्यवस्थाभित्रको पार्टीले आफ्नो नैतिक कर्तव्य के हो, यो मुलुकको लागि मैले के गर्नुपर्छ, यहाँको जनताका लागि मैले के गर्नुपर्छ, यो राष्ट्रको लागि मैले के गर्नुपर्छ, नेपालको लागि, यहाँका बासिन्दाका लागि, यहाँका किसानका लागि, मजदुरका लागि, यहाँका सारा सम्पूर्ण नेपाली जनताका लागि हामीहरूले के गर्नुपर्छ भन्ने कर्तव्य र दायित्व उनीहरूको होइन, उनीहरूले निर्वाह गर्नु पर्दैन।
यो वर्तमान सरकारको कार्यशैलीलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
अब अहिले उनीहरूले 3-4 महिना भइरहेछ, केही गर्ने कुराहरू गर्दै होलान्। मलाई चित्त नबुझेको एउटै कुरो छ, 2/3 बहुमत आएको छ पार्टीले 2/3 बहुमतले नराम्रा कुराहरूलाई सदनमा कानुनी कुराहरूमा पनि बाधा अड्चन आएका कुराहरूलाई यो मुलुकमा राख्ने के नराख्ने के भन्ने कुराहरूलाई बहुमतले पास गराएर
बहुमतका नाममा
अनि त्यसलाई लागू गर्नु जनताले अभिमत दिएकै छ। त्यो कुन ठुलो कुरो हो? त्यो त अभिमत पाएको कुरो हो, उनीहरूले पाएको अधिकार हो। त्यसलाई सदुपयोग गरेनन्, उनीहरू पनि ममात्त भए, उनीहरू पनि एक आपसमा फुटे भने यो मुलुकको दुर्भाग्य हुनसक्छ।
यो राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको जुन जनादेश छ, यो स्वाभाविक जनादेश हो कि अस्वाभाविक जनादेश हो?
यो जनताहरू रुष्ट भएर जनताहरूले नेपाली काङ्ग्रेस, कम्युनिस्ट अनि अन्य माओवादीलाई पनि एकचोटि बहुमत दिया होइन, अनि एमालेलाई पनि बहुमत दिया होइन, काङ्ग्रेसलाई पनि बहुमत दिया होइन।
दिएको।
यी सबैलाई दिँदा दिँदा वाक्क भएर अब एकचोटि यिनीहरूलाई नदिउँ भनेर जनता जनार्दन भन्दा ठुलो कुरो अरू छ। जनताले अभिमत दिए उनीहरूलाई, त्यो उनीहरूले स्वीकार गर्नुपर्छ, अन्य पार्टीले पनि स्वीकार गर्नुपर्छ। प्रतिपक्षमा बसेर राम्रो भूमिका निर्वाह गर्नुपर्छ, राम्रा कुरालाई राम्रो भन्नुपर्छ, नराम्रालाई नराम्रो।
यिनले कसरी यो उपलब्धिलाई संस्थागत गर्नुपर्छ त? तपाईँको पुरानो अनुभव छ, अब राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति बुझ्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो जुन किसिमको जनादेश छ, अब सरकारमा उनीहरू गए, यो उपलब्धिलाई चाहिँ कसरी बचाउनु पर्छ जस्तो लाग्छ?
यिनीहरूले एकतिर शक्तिशाली राष्ट्र छ चीन, अर्कोतिर शक्तिशाली राष्ट्र छ भारत। यिनीहरूसँग कहिल्यै पनि दुश्मनी र दुर्व्यवहार, यिनीहरू ठुलो राष्ट्रहरूप्रति चाहिँ कहिल्यै पनि यिनीहरूले चाहिँ दुर्व्यवहार गर्नु हुँदैन, एक अर्कालाई चिढाउनु हुँदैन। तिनीहरूलाई चाहिँ जहिले पनि मित्रतावत व्यवहार गरेर उनीहरूबाट सहयोग लिएर पृथ्वीनारायण शाहले जुन एकीकरण गर्दा यो देश दुई ढुङ्गाको तरुल हो, यसलाई चाहिँ नि बचाएर राख्नुपर्छ भन्ने कुरालाई चाहिँ जुन भन्नुभएको छ, त्यो कुरालाई बुझेर दुईटा राष्ट्र, ठुल्ठुला राष्ट्रहरूप्रति जवाबदेहीपूर्ण तरिकाले मेलमिलाप राखेर यहाँका जनताहरूको भावनालाई बुझेर राम्रा कुराहरूलाई प्रतिपाद गरेर लानु अपरिहार्य कुरो छ, त्योभन्दा परतिर जानु छैन।
यो बीपी कोइरालाले भन्नुभएको थियो, यो प्रजातन्त्र आएपछि काङ्ग्रेसका पुराना त्यागी कार्यकर्ताहरूले सुकिला काङ्ग्रेसहरूसित पनि विद्रोह गर्नुपर्ने हुनसक्छ, ती पुराना काङ्ग्रेसहरू ओझेलमा पर्न सक्छन् भन्ने कुरा पनि भन्नुभएको थियो।
त्यो त बीपीले आफ्नो आत्मवृत्तान्तमा के भन्नुभएको छ भने,
त्यो परिस्थिति चाहिँ यहाँले झेल्नु पर्यो कि परेन त?
अब यस्तो छ बाबु,
हजुर
अब बीपी बाबुले के भन्नुभएको थियो भने, भन्नुभएको छ भने त्यो सबैले हेरेका छन्, पढेका छन्।
हजुर।
बीपी बाबुले के भन्नुभएको थियो भने, मुलुकमा प्रजातन्त्र आइसकेपछि केही सुकिला मुकिला चिल्ला गाडी चढ्नेहरूले पार्टी कब्जा गर्नेछन् र त्यसबाट विद्रोह गरेर प्रजातन्त्रका लागि प्रजातन्त्रवादीहरूले यो मुलुकलाई बचाउनुपर्छ भनेको थियो।
अहिले त्यो अवस्था छ कि छैन त?
अहिले अब जनताले अनुमोदन गरे यसलाई बहुदलीय व्यवस्था हो।
होइन, त्यो पार्टीलाई त भयो कि यहाँको पार्टीभित्र चाहिँ त्यस्तो अप्ठ्यारो छ कि छैन भन्ने कुरो नि।
अहिले पनि छन् नि, अहिले पनि केही मान्छेहरू विरासत लिएर बसेका छन्।
पार्टीभित्र नै। हजुर।
अहिले पनि म बाबु पनि यही पार्टीमा थियो, म पनि यही पार्टीको हुँ भनेर विरासत लिएर बस्नेहरूले पनि अब विरासत चाहिँ होइन, अब हामी विरासत खाएर बस्ने चाहिँ होइन, अब हामीले यो पार्टीप्रतिको जवाबदेहिता चाहिँ के हो, हामीले के निर्वाह गर्नुपर्छ, अब युवाहरूलाई कसरी अगाडि बढाउनुपर्छ भनेर अभिभावकको रूपमा बसेर सरसल्लाह दिएर नवयुवक युवाहरूलाई चाहिँ नि अहिले दक्ष सक्षम भएका युवाहरू पनि त 45, 40, 50 वर्ष पुगेका मान्छेहरू छन्, तिनीहरूलाई अग्रसर गराएर आफू पछाडि बसेर मुलुकमा प्रजातन्त्रको जगलाई दह्रो बनाउँदा के आपत्ति भयो त?
यो अहिले शेरबहादुर देउवा र गगन कुमार थापाको नाममा समानान्तर गतिविधि भइरहेको छ। यो काङ्ग्रेसजनहरूका लागि सौभाग्य हो कि दुर्भाग्य हो त यो?
यो एउटा कुरो के छ भने गगनजीले हिम्मत गर्नुभयो, त्यसमा विश्वप्रकाश गगन, अन्य पनि केही हाम्रा चाहिँ चन्द्र भण्डारी, प्रदीप पौडेल भन्ने केटाहरू जुन यङ भाइहरू युवाहरू जुन निक्लिएका छन्, ती युवाहरूले अब यिनीहरूले सक्ने भए मुलुक भनेर यिनीहरूले जुन निक्लिए, यिनीहरू निक्लिनु स्वाभाविक हो।
हजुर। युवाहरू।
र यिनीहरूलाई अब रहेका पछाडिका नेताहरूले ल भाइ हो, युवा हो, तिमीहरू अगाडि बढ, तिमीहरूलाई हामी साथ सहयोग गर्छौँ भनेर आफ्ना राम्रा सुझाव सल्लाहहरू दिएर यिनीहरूलाई अगाडि बढाउँदा के आपत्ति भयो त? संस्था रह्यो भने न जम्मै रहने हुन्, संस्थै रहेन भने त को रहन्छ?
अनि यो विश्वकप फुटबल पनि भर्खर सिद्धियो। यो विश्वकप फुटबलहरूमा पनि एक दुईचोटि अब आत्मघाती गोलहरू भएका दृष्टान्त पनि छन्। अब यो नेपाली काङ्ग्रेसमा पनि यो रोग त छ नि, आफ्नो उम्मेदवारलाई आफै हराउने, यो अन्तर्घात गर्ने छ। यो रोग चाहिँ कहिले कसरी समाप्त होला, संक्षिप्तमा भनिदिनु न।
यो नेपाली काङ्ग्रेसका मान्छेहरूले प्रजातन्त्र नबुझेका, जब टिकट पाउँछ मान्छेले, टिकट लिएर आइसकेपछि अन्तर्घात गर्नु त्योभन्दा ठुलो अपराध केही पनि होइन।
हजुर। अनि प्रजा हजुर यो नेपाली काङ्ग्रेसको यो संस्कारजन्य चरित्र हो कि त्यो गलत मानसिकता भएका व्यक्तिहरूले यो धन्दा गर्छन्?
होइन, यो मेरो एउटा कुरो भने नि मैले, नेपाली काङ्ग्रेसले केन्द्रीय हाम्रो समिति छ, महासमिति छ, हाम्रा त्यहाँ चाहिँ बसेका नेताहरू छन्, त्यहाँ बसेर सबैले निर्णय गरेर फलाना फलाना ठाउँमा फलाना फलानाहरूलाई टिकट दिनुपर्छ भनेर टिकट लिएर आएपछि, नेपाली काङ्ग्रेसको मान्छेले टिकट लिएर आएपछि त्यसलाई अन्तर्घात गर्नु, त्यसलाई हराउनु, त्यो त नेपाली काङ्ग्रेसको चरित्र नै भएन नि।
हजुर। यो नेपाली काङ्ग्रेसको राजनीतिमा सिद्धान्तभन्दा बाहुबलको राजनीति हाबी भएको कुरा मान्नुहुन्छ कि मान्नुहुन्न त?
होइन, केही बाहुबल भयो,
हजुर
सैद्धान्तिक हिसाबमा हिँडेको भए यो हुने थिएन।
हजुर
त्यो बाहुबलको दुर्गति यही हुन गयो।
हजुर। अनि जेल कति बस्नुभयो, कतिपटक गिरफ्तार हुनुभयो?
म पुलिस कस्टडीमा 5-7 दिन, 10 दिन, 15 दिन त धेरै बसेँ, अलिअलि अलिअलि 5-7 दिन 10 दिन यस्तै बसेँ, तर लामो जेल चाहिँ म 3 महिना बसेँ।
हजुर। कति सालतिरको कुरा हो यो?
यो 46 सालको कुरा हो।
काङ्ग्रेसले तपाईँको योगदानको मूल्याङ्कन गरे जस्तो लाग्छ कि लाग्दैन?
होइन भाइ, योगदान कसैले गरेको कुरालाई गर्यो गरेन भन्ने भन्दा पनि होइन, सम्झिने, सल्लाह लिने, सुझाव लिने गर्दाखेरि हामीले जानेको, बुझेको, सकेको र हाम्रो बुद्धिले भ्याएको सुझाव सल्लाह हामी दिने नै हो।
होइन, सम्झिने सल्लाह लिने हुन्छ नि,
पार्टीको एउटा संस्थाको विरोधमा हामी जाने कुरै भएन। र कसैले सुझाव सल्लाह लिँदा आवश्यक ठान्दा जिल्लाले, नगरले, म नगर सभापति पनि भएर बसेको मान्छे, अहिले पनि कति कुराहरू सुझाव सल्लाह लिन आउँदा त्यो होइन है, यसो है भनेर भन्ने मान्छे हो। सत्तामा जानु मात्रै सबै कुरो ठुलो होइन।
अस्थायी हो।
त्यो के अरे पार्टीको एउटा संस्थागत हिसाबमा एउटा पार्टीको आबद्ध भएर त्यो पार्टीप्रति वफादारी भएर पार्टीलाई सुझाव सल्लाह दिएर अर्गनाइज गरेर एउटा प्रजातान्त्रिक परिपाटीलाई अगाडि बढाउनु त्यो पो सौभाग्य ठान्छु।
आउँछन् कि आउँदैनन् त कार्यकर्ताहरू?
बेला बेला आउँछन् साथीहरू, आउँछन्, सोध्छन् के भयो भन्छन्। अब यस्तै भयो, अब प्रजातन्त्रभित्र अहिले कुनै त्यस्तो ठुलो नोक्सान भएको छैन। बहुदलीय व्यवस्था हो, बहुदलीय व्यवस्थाभित्र कुनै पार्टीले जित्छ। अहिले एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो, अब भोलि हामीले अर्गनाइज गर्नुपर्छ, जनताको मन जित्नुपर्छ, जनतासँग जानुपर्छ भनेर।
अघि यहाँले एउटा चिन्ता व्यक्त गर्नुभयो नि, यो काङ्ग्रेसका भातृ सङ्गठनहरू पनि शिथिल भए, मुर्झाए भन्नुभयो नि, यिनलाई जागा बनाउन कसले के के गर्नुपर्छ त?
यो त एउटा कुरा के थियो भने भाइ, कुनै पनि रुख बिरुवा, धान बाली आदि इत्यादिको पनि बिउ हुन्छ, एउटा ब्याड हुन्छ, त्यो ब्याडमा ब्याड राखिन्छ अनि त्यहाँबाट लगेर बिरुवा रोपिन्छ।
बिउ हुन्छ।
त यी संस्थाहरू भनेका जुन मैले भने नेपाल विद्यार्थी सङ्घ, तरुण दल, मजदुर सङ्घ, किसान सङ्घ भने भातृ सङ्गठनहरू, महिला सङ्घ आदि इत्यादि जुन भातृ सङ्गठनहरू छन्, यी त नेपाली काङ्ग्रेसका ब्याड हुन्। यिनीहरूबाट चाहिँ ऊर्जा तयार गर्ने हो, यिनीहरूबाट राम्रो बिरुवा उत्पादन गर्ने हो। त्यो नै चिज समाप्त भयो भने कहाँबाट तपाईँ उत्पादन गर्नुहुन्छ?
नेपालमा प्रजातन्त्रको भविष्य चाहिँ तपाईँको अनुभवी आँखाले कस्तो देखिरहेको छ?
अब नेपालमा प्रजातन्त्रको परिपाटीमा अलिकति के हुने हो कि कसो हुने हो कि भन्ने कुराहरूको अलिकति मलाई जिज्ञासा कुन बेला रह्यो भने यो जेनजी आन्दोलनपछि जुन किसिमको एउटा माहौल तयार भयो, अब बा भोटै पो नहुने हो कि भन्ने थियो।
तर त्यसमा एउटा के अरे कोमामा गइसकेको राष्ट्रपति रामचन्द्र पौडेलजीले पनि केही भूमिका निर्वाह गर्नुभयो होला जस्तो लाग्छ र सुशीला कार्कीलाई केही कन्भिन्स गरेर चुनाव चाहिँ गराऊ भन्ने खालको एउटा सुझाव सल्लाह आदि इत्यादि गरेर केही गरेर चुनाव हुनु नै प्रजातन्त्रको यो बहुदलीय सिस्टमको चुनाव हुनु नै सुन्दरता हो नि त।
सुन्दरता हो भनेपछि अब केही डर छैन।
होइन, अब के को डर? अब एउटा पार्टी आइरहेछ, पार्टीले चलाउनु पर्यो।
अब मैले सोध्न छुटाएको, यहाँले भन्न छुटाउनु भएको केही कुरा छ भने भनिदिनु न सिटौलाज्यू।
होइन, अब मैले यस्तो नि, तपाईँले सोधेका कुराहरू बडा सान्दर्भिक कुराहरू सोध्नुभयो। अब मैले भन्ने कुराहरूमा अघि भनिहालेँ, यो नेपाललाई भारतसँग दुश्मनी गरेर पनि हुँदैन। अब अस्ति हाम्रो यो प्रधानमन्त्रीजीले एउटा कुरा भन्नुभयो, के अरे भारतले पनि नेपालको मिचो, नेपालले पनि भारतको मिचो भनेर। तर उहाँले आलो खाँचो केटाकेटीपन जस्तो कुरा गर्नुभयो। त्यो असान्दर्भिक कुरा, त्यत्रो पोस्ट, त्यत्रो जिम्मेवारी ठाउँमा रहेको व्यक्तिले त्यो नगरेका भए हुन्थ्यो। तर उहाँले पनि त्यसलाई सम्पूर्ण बुझेर गरेको चाहिँ हो जस्तो मलाई लाग्दैन। उहाँले बोल्नुभयो, तर त्यो एउटा जिम्मेवार व्यक्तिले बोलेको कुरो त्यो एउटा सनसनीपूर्ण कुरो रह्यो। त्यस्तो कुराहरू जिम्मेवार ठाउँमा गएको व्यक्तिहरूले कुनै पनि पार्टीको कुनै जिम्मेवारी भएर बोल्नु पर्यो।
जिम्मेवार भएरै बोल्नु पर्यो।
त्यसरी एउटा ख्यालख्याल गरेर ठट्टा गरेर त कुरा गर्नु भएन नि।
अमूल्य समय र अमूल्य विचारका लागि धन्यवाद केशव प्रसाद सिटौलाज्यू।
धन्यवाद तपाईँलाई पनि मेरो विचारहरू बुझ्ने कोसिस गर्नुभयो। मैले पनि दुई चारवटा मैले जाने बुझेका कुराहरू मैले भने, केही छुटेका कुराहरू फेरि पनि संवाद गरौँला, फेरि पनि यहाँसँग सामिप्य गरौँला र पार्टीलाई जहिले तहिले संस्थागत रूपमा, पार्टी एउटाको होइन, संस्थागत सबैको पार्टी हो, सबैको विचार, सबैको भावना, सबैको चाहिँ मनलाई लिएर मनलाई जितेर हिँड्न सक्नु चाहिँ एउटा संस्थागत पार्टीको कर्तव्य हो भन्ने ठान्दछु। यति नै आजलाई।
हवस्, धन्यवाद।
धन्यवाद।